तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत नागरिकता विधेयकबारे बोल्यो सर्वोच्च अदालत, दियो यस्तो आदेश। नागरिकता विधेयक खारेज के प्रमाणीकरण, यसबारे सम्पूर्ण जानकारी। सर्वोच्च अदालतले दियो अन्तरिम आदेश। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शनको सूचनापछि सर्वोच्चमा सुरक्षा व्यवस्था निकै कडा। नेकपा एमालेको समानुपातिकमा बादल अटेनन्, श्रीमतीलाई पारे रघुजी सुरक्षित। 48 दलले पेश गर्यो समानुपातिक निर्वाचनतर्फको बन्द सूची। सबैभन्दा धेरै बागमती प्रदेशमा दलहरूले सबैले बुझाए समानुपातिक उम्मेद्वारको सूची। नागरिकता विधेयक थन्काइदिएर जोखिम उठाउन तयार होलिन् त राष्ट्रपति। नागरिकता विधेयकको आज अन्तिम डेडलाइन, राष्ट्रपति भण्डारीले के गर्छिन्, कस्ता छन् विकल्प, शीतल निवास भन्छ यस्तो। प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति भण्डारीबीच के के कुराकानी भए हिजो राति, यसबारे पनि जानकारी। सत्तारूढ गठबन्धनको बैठक आज बस्दै सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउन तयारी। समानुपातिक सूचीमा परेका चर्चित अनुहार प्रधानमन्त्री देउवाकै पत्नीदेखि पूर्व राजदूतसम्म। केपी ओली त्यति राम्रा विश्लेषक भए अहिले बालकोटमा थन्किएर बस्नु पर्दैन थियो जगन्नाथ खतिवडा। नागरिकता विधेयकबारे शीतल निवासबाट आयो यस्तो खबर। के आज राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्छिन् या त राजीनामा? शीतल निवास भन्छ यस्तो, राष्ट्रपति दोधारमा प्रमाणीकरण गर्छिन् कि राजीनामा गर्छिन्? निर्वाचन आयोगले तोकेको 7 लाख जरिमाना अस्वाभाविक र हास्यास्पद भएको रेणु दाहालको भनाई। गठबन्धनको बैठक प्रत्यक्षतर्फको सिट बाँडफाँड सहमतिको प्रयास जारी, के आज सहमति होला? जबराको पक्षमा प्रदर्शन हुने सूचनापछि सर्वोच्च अदालत प्रहरीको नियन्त्रणमा। र बालेन्द्र शाहको रफ्तार रोकिएन, हामी हार्न डराइरहेका हुन्छौँ, हार्नु राम्रो हो, बालेन्द्र शाहको भनाई। बालेन शाह, सुनिता डंगोलसहित यी हुन् चुनाव खर्च नबुझाएका मेयर उपमेयर पदका 208 उम्मेद्वार। निर्वाचन आयोगले जरिमाना तिराउँदै आज जितको हाम्रो महिला फुटबलले नयाँ अभ्यास सुरु गर्नेछ बालेन्द्र शाह। बालेन्द्र शाहलाई अदालतले दियो यस्तो आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। निर्वाचन आयोगले गत स्थानीय तहको चुनावको खर्च विवरण बुझाउन ढिलाइ गर्ने वा नबुझाउने उम्मेद्वारलाई जरिवाना तोक्दै हिजो सूचना निकालेको छ। जरिवानाको रकम देखेर जनप्रतिनिधि तथा उम्मेद्वारहरू आश्चर्यमा परेका छन्। निर्वाचन आयोगले देशभरका 6वटै महानगरपालिकाका मेयर तथा उपमेयरका लागि 7.5 लाख जरिमाना तोकिदिएको छ। त्यस्तै महानगरपालिकाका मेयर र उपमेयरले 5 लाख रुपैयाँ तिर्नुपर्ने निर्वाचन आयोगको सूचनामा उल्लेख गरिएको छ। अब 6 महिनाभित्र तोकिएको जरिमाना नतिरेको खण्डमा जननिर्वाचित प्रतिनिधिहरूलाई दलबाटै हटाइदिने चेतावनी समेत निर्वाचन आयोगले दिएको छ। खर्च विवरण बुझाउन ढिलाइ गरेको बहानामा निर्वाचन आयोगले यसरी लाखौं जरिमाना ठटाउन खोजेपछि जनप्रतिनिधिहरू आत्तिएका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आयोगको सूचना हेरेर अचम्भित बनेको बताएका छन्। पहिले पहिले पनि निर्वाचन धेरै आए गए तर यस्तो जरिमाना सुनिएको थिएन। उनले भनिन्, आयोगले गर्न खोजेको के हो बुझ्न सकिएन। उनले तोकिएको जरिमाना रकम अस्वाभाविक रहेको उल्लेख गरेकी छिन्। निर्वाचन खर्चको सीमाभन्दा पनि बढी जरिमाना तोकिनु हास्यास्पद रहेको रेणु दाहालको भनाइ छ। दाहालले भनिन्, ढिलो बुझाएकै आधारमा 7.5 लाखसम्म जरिमाना लगाउने कुरा न्यायोचित छैन। यो एकदमै गलत हो। यस विषयमा निर्वाचन आयोगलाई प्रश्न गर्नुपर्छ भन्ने लागेको छ। उनले चुनावपछिको कामको चटारोले केही दिन खर्च विवरण बुझाउन ढिलाइ भएको उल्लेख गरेकी छिन्।
बुझाउँदै नबुझाएको त होइन नि, केही ढिलाइ भएको मात्रै हो। उनले भनिन्, कामको प्रेसरले गर्दा पनि त्यतातिर ख्याल भएन, 2-4 दिन ढिला भयो भनेर यत्रो जरिवाना गर्नु अन्यायपूर्ण छ। जरिवाना गर्ने नै भए त्यो साङ्केतिक हुनुपर्ने बताएकी छिन्। केही दिन ढिलाइ गरेकोमा साङ्केतिक रूपमा थोरै रकम तोकिएको भए केही थिएन, तर यत्रो रकम जनप्रतिनिधिले कहाँबाट ल्याउने र रू भ्रष्टाचार गर कमिसन खाऊ भन्न खोजेको त होइन, उनले निर्वाचन आयोगलाई प्रश्न ठडाएका छन्। दर्शक महानुभाव, त्यसैगरी दोस्रो पटक संघीय संसदबाट नागरिकता विधेयक पारित भएर राष्ट्रपति कार्यालय पुगेको 15 दिन आज पूरा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक होल्ड गर्न पाउने अन्तिम दिन भएकाले सर्वत्र यो विधेयक जारी होला कि नहोला भन्ने चासो देखिन थालेको छ। दोस्रो पटक संघीय संसदबाट पारित हुँदै विधेयक भदौ 20 गते राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि सिफारिस भएको थियो। राष्ट्रपति भण्डारीले 15 बुँदे टिप्पणी गरेको नागरिकता विधेयक संघीय संसदको प्रतिनिधि सभाले जस्ताको त्यस्तै पारित गरेको थियो भने राष्ट्रिय सभाले समितिमा पुर्याएर बहुमतले पारित गरेको थियो। आफूले गरेको टिप्पणीमा छलफल नै नगरी दुवै सदनबाट जस्ताको त्यस्तै पारित गरेपछि राष्ट्रपति भण्डारी असन्तुष्ट बनेकी छन्। उनले उक्त असन्तुष्ट राजनीतिक दलका नेताहरूलाई बोलाएर पोख्दै आएकी छन्। केही दिनअघि राष्ट्रपति भण्डारीले मधेस केन्द्रित दल जसपाका अध्यक्ष उपेन्द्र यादव र लोसपाका नेता राजेन्द्र महतोलाई भेटेकी थिइन्। भेटमा उनले नागरिकता विधेयक सत्ता गठबन्धनले निर्णय नै गरेर संशोधन नगरी पठाएकोमा उनको अपमान भएको उनले बुझेकी छन्। नागरिकता विधेयक विवाद रहित होस् भन्ने आफ्नो चाहना रहेको भन्दै केही समेट्ने पर्ने कुरामा टिप्पणी गरेको तर संसदले संवैधानिक रूपमा काम नै नगरेको उनको बुझाइ छ। तर आज भने उनको अन्तिम दिन हो। नागरिकता विधेयक पास हुन्छ या फेल हुन्छ यसबारे पनि जानकारी कुनै आएको छैन। शीतल निवासले भित्रभित्रै के गरिरहेको छ भन्ने कुरा बाहिर अहिलेसम्म खुल्न सकेको छैन। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। मङ्सिर 4 मा तोकिएको निर्वाचनका लागि 48 दलले प्रतिनिधि सभातर्फ समानुपातिकको बन्द सूची बुझाएका छन्। असोज 3 गतेसम्म निर्वाचन आयोगले समानुपातिकको अन्तिम सूची बुझाउने मिति तोकेको थियो। मध्यरातिसम्ममा दलहरूले समानुपातिक सूची बुझाइसकेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ यसअघि 68 दलले समानुपातिकको लागि निवेदन दिएका थिए। 110 सिटका लागि समानुपातिक बन्द सूची बुझाउन नेपाली काङ्ग्रेस भने अन्तिम समयमा पुगेको थियो। प्रदेश एकमा 55 दलले निवेदन दिएकोमा 36 दलले मात्र बन्द सूची बुझाएका छन्। यहाँ 37 जना समानुपातिक प्रदेश सांसद चुनिनेछन्। मध्य प्रदेशमा 59 दलले निवेदन दिएकोमा 36 दलले मात्र समयमै बन्द सूची बुझाएका छन्। यस प्रदेशमा 43 जना समानुपातिक प्रदेश सांसद हुन पाउनेछन्। बागमती प्रदेशमा 40 दलले समानुपातिक बन्द सूची बुझाएका छन् भने 58 दलले बन्द सूचीका लागि निवेदन दिएको थियो। यस प्रदेशमा 44 जना समानुपातिक सांसद चुनिनेछन्। यसैगरी गण्डकी प्रदेशका 31 दलले मात्र बन्द सूची बुझाएका छन्। यहाँ 24 जना समानुपातिक सांसदको प्रतिनिधित्व हुन्छ। कर्णालीमा 28 दल र सुदूरपश्चिम प्रदेशमा 34 दलले बन्द सूची बुझाएका छन्। कर्णालीमा 36 र सुदूरपश्चिममा 21 जना समानुपातिक प्रदेश सांसदले प्रदेशसभा प्रतिनिधित्व गर्न पाउनेछन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक विकास र समृद्धिको नेतृत्व गर्ने इच्छा रहेको बताएका छन्। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाको सामुदायिक अस्पताल तथा प्राविधिक शिक्षालय उद्घाटन गर्दै प्रचण्डले आफूलाई देशको विकास र समृद्धिको नेतृत्व गर्ने अवसर दिन आग्रह गरेका हुन्। नेपालको इतिहासमा एउटै व्यक्तिलाई क्रान्ति, शान्ति र संविधानको नेतृत्व गर्ने र कार्यान्वयन गर्ने पहिचानको अधिकार स्थापित गर्ने, समावेशी समानुपातिक बनाउने सौभाग्य कमै प्राप्त हुने उनको भनाइ छ। तपाईहरूले क्रान्ति गर्ने जिम्मेवारी दिनुभयो, अर्कोतिर शान्ति सम्झौता गरेर शान्तिमा रूपान्तरण गर्ने जिम्मेवारी पनि दिनुभयो अनि शान्ति सम्झौतापछि संविधान निर्माण गर्ने नेतृत्व पनि मलाई दिनुभयो। प्रचण्डले भने संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्ने, सिंहदरबारलाई गाउँ गाउँमा ल्याउने र भौतिक पूर्वाधार लग्यो, सबै किसिमको विकासलाई देशको नेतृत्व गर्ने अवसर दिनुभयो। यसमा म आफैलाई निकै गौरवशाली ठान्दछु, प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठले तनहुँ क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका लागि छाडिदिने बताएका छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद समेत रहेका नेता श्रेष्ठले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सो क्षेत्र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई छाडिदिने बताएका हुन्। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर सङ्घ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले गठबन्धनमा भागबण्डा मिलाउनु पर्ने कारणले गर्दा सो क्षेत्र आफूले छाड्नु परेको श्रेष्ठको भनाइ छ।
आफू 12 क्षेत्र नम्बर 4 बाट उम्मेद्वार बन्ने उनको भनाइ छ। नेता श्रेष्ठले तनहुँ क्षेत्र नम्बर 1 का जनताले आफूलाई नै खोजेको भए पनि आफ्नो कारणले गठबन्धन नभत्कियोस् भन्नका लागि उक्त क्षेत्र छाड्न तयार भएको श्रेष्ठले बताएका छन्। देशको जुनसुकै निर्वाचन क्षेत्रमा पार्टीले टिकट दिए पनि निर्वाचन जित्ने आँट र साहस लिएर अगाडि बढेको नेता श्रेष्ठले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी दोस्रो पटक संघीय संसदबाट नागरिकता विधेयक पारित भएर राष्ट्रपति कार्यालय पुगेको आज 15 दिन पूरा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक होल्ड गर्न पाउने अन्तिम दिन भएकाले सर्वत्र यो विधेयक जारी होला कि नहोला भन्ने चासो देखिएको छ। दोस्रो पटक संघीय संसदबाट पारित हुने विधेयक भदौ 20 गते राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि सिफारिस गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुँदे टिप्पणी गरेको नागरिकता विधेयक संघीय संसदको प्रतिनिधि सभाले जस्ताको त्यस्तै पारित गरेको थियो भने राष्ट्रिय सभाले समितिमा पुर्याएर बहुमतले पारित गरेको थियो। आफूले गरेको टिप्पणीमा छलफल नै नगरी दुवै सदनबाट जस्ताको त्यस्तै पारित गरेपछि राष्ट्रपति भण्डारी असन्तुष्ट बनेका छन्। उनले उक्त असन्तुष्टि राजनीतिक दलका नेताहरूलाई बोलाएर पोख्ने गरेकी छन्। केही दिनअघि मधेस केन्द्रित जसपाका अध्यक्ष उपेन्द्र यादव र लोसपाका नेता राजेन्द्र महतोलाई भेटेकी थिइन्। भेटमा उनले नागरिकता विधेयक सत्ता गठबन्धनले निर्णय गरेर संशोधन नगरी पठाएकोमा आफ्नो अपमान भएको सम्झेकी छन्। नागरिकता विधेयक विवाद रहित होस् भन्ने आफ्नो चाहना रहेको भन्दै केही समेट्नै पर्ने कुरामा टिप्पणी गरेको तर संसदले संवैधानिक रूपमा कामै नगरेको उनको बुझाइ छ। राष्ट्रपतिसँग अब प्रमाणीकरणको मात्र विकल्प रहेको संवैधानिक कानुनका जानकारहरूको टिप्पणी छ। राष्ट्रपतिले संविधान अनुसार विधेयक 15 दिन होल्ड गरिसकेकाले अब प्रमाणीकरण गर्नुपर्ने सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले टिप्पणी गरेका छन्। संविधानले उहाँलाई सुरुमा फर्काउने अधिकार दिएको थियो, फर्काउनु पनि भयो, त्यो संविधान अनुकूल नै थियो केसीले भने, तर अब उहाँलाई फर्काउने वा अरू कदम चाल्ने ठाउँ संविधानले दिएको छैन। संविधानको धारा 113 मा विधेयक प्रमाणीकरण गर्ने व्यवस्था गरेको छ। उक्त धाराको उपधारा 2 मा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथाशक्य चाँडो दुवै सदनलाई दिनुपर्ने भनिएको छ। त्यसको उपधारा 3 मा पुनर्विचार आवश्यक छ भन्ने लागेमा 15 दिनभित्र फिर्ता पठाउन सक्ने भनिएको छ। यो पहिलो पटक मात्र गर्न सक्ने संविधानमा प्रश्न लेखिएको छ। नागरिकता विधेयकमा राष्ट्रपतिले यो अधिकार प्रयोग गरिसकेकी छन्। संविधान अनुसार पहिलो पटक सदनबाट पारित भई प्रमाणीकरणका लागि आएको विधेयक राष्ट्रपतिले 15 दिन होल्डमा राखेर संसदलाई फर्काउन सक्छिन्। दोस्रो पटक उनलाई 15 दिन होल्ड गर्ने अधिकार त छ, तर फिर्ता पठाउने अधिकार भने छैन। सोही धाराको उपधारा 4 ले उक्त कुरामा राष्ट्रपतिलाई बाँधेको छ। राष्ट्रपतिले 2 सातादेखि विचाराधीन राखेको विधेयक अब कता जान्छ भन्ने आम चासो छ। राष्ट्रपति भण्डारी आफूले टिप्पणी गरेर पठाएको विधेयक जस्ताको त्यस्तै ल्याएकोमा आक्रोशित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भदौ 16 गतेको बैठकमा पनि त्यही संकेत गरेका थिइन्। सत्ता गठबन्धनका अर्का नेता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगको भेटमा पनि भदौ 23 गते पनि उनले उक्त कुरा दोहोऱ्याएकी हुन्। उनले नागरिकता ऐन छिट्टै बन्नुपर्ने पक्षमा आफू रहेको तर सबै विषयमा राजनीतिक दलहरूबीच सहमति गरेर दीर्घकालीन हुने गरी जारी गर्नुपर्ने पक्षमा रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शन हुने सूचना पाएपछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सर्वोच्च अदालत सुरक्षा स्रोतका अनुसार वीर गोर्खाली अभियान नेकपा एमाले निकट अनेरा सयौं र 100 ग्रुप आबद्ध युवाहरूले प्रदर्शन गर्ने सूचनापछि प्रहरी परिचालन गरिएको हो। गत वर्ष जबरा विरुद्ध नेपाल बारले गरेको प्रदर्शनको विरुद्धमा 100 ग्रुपले हस्तक्षेप गरेको थियो। यसपालि पनि त्यो हुन सक्ने सूचनापछि सुरक्षा व्यवस्था कडा पारिएको बताइएको छ। 100 ग्रुप अनेरा सहयोग कोकोले नेपालको झण्डा लिएर प्रदर्शन गर्ने सूचना छ। त्यो प्रदर्शन हुने सूचना भएकाले गर्दा सुरक्षा व्यवस्था कडा पारिएको हो, सुरक्षा स्रोतले जानकारी दिएको छ। निलम्बनकै अवस्थामा सर्वोच्च अदालत आएर कार्यभार सम्हाल्ने जबराले प्रयास गरिरहेका छन्। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले जबरामाथि महाअभियोग लगाउन 9 आधार र 2 सुझाव सहितको प्रतिवेदन सुझाव सभामुख अग्निप्रसाद सापकोटालाई बुझाएसँगै जबराले भने सर्वोच्च फर्किने सूचना पठाएका थिए। सर्वोच्च प्रशासनलाई सूचना पठाएर जबराले आफू विरुद्धको महाअभियोग निष्क्रिय भएको भनेका थिए।